दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीति अवस्था कस्तो रहेको छ भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। रासपा केन्द्रीय सदस्य भएपछि कलाकार लक्ष्मी सुवेदी भन्छन्, फिल्मसँगै सक्रिय राजनीति पनि गर्दछु। उत्तर पूर्वी नाइजेरियामा डुङ्गा डुब्दा 25 जनाको मृत्यु, 14 जना बेपत्ता, 4,500 कैदीबन्दी अझै पनि फरार। काङ्ग्रेस र एमालेकै समानुपातिक सूचीमा त्रुटि, आयोगले पठायो पत्राचार। प्रतिनिधि सभा निर्वाचन एमालेका शीर्ष नेताहरूको नाम सिफारिस। विशेष महाधिवेशन हुन दिँदैनौ कृष्णप्रसाद सिटौला। र यी र यस्तै समाचार छ भने रवि, छवि र जीवीको विषयमा पनि आज फेरि सर्वोच्चले बोलाएको छ। र अब बालेन शाहलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने प्रस्तावमा पनि बहुमत देखिएको छैन। सबैले आफ्नै त्रुटि लगाइरहेका छन्। प्रधानमन्त्री बन्न नसक्ने भन्दै रासपा भित्रैबाट यस्तो आलोचना भएको छ। के होला त सम्भवतः यस विषयमा पनि आज हामीले महत्त्वपूर्ण समाचार तयार पारेका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। बालेनले ल्याएका केन्द्रीय सदस्यको नामले रासपा पंक्ति नै निराश देखिएको छ। आखिर वास्तविक के हो त? राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा हिजो एकै दिन 33 जना केन्द्रीय सदस्य थप भए। ती मध्ये वरिष्ठ नेता बालेन्द्र शाहको कोटामा थपिएका 26 जनाको नामले पंक्ति नै जिल्ला हहल चहल भएको छ। हिजो बसेको केन्द्रीय कमिटी बैठकले सुरुमा विवेकशील साझाबाट आएका 7 जना र त्यसपछि बालेनको टिममा आएका 26 जनालाई केन्द्रीय समिति मनोनयन गरेको थियो। बरु विवेकशीलका अनुहार तुलनात्मक ठिकै थिए। कम्तीमा समीक्षा बास्कोटा र रन्जु दर्शना राजनीतिक हैसियत बनाइसकेका नेतृत्व पनि हुन्। बालेनको तर्फबाट थपिएका नामहरू सुनेर भने रासपाका नेताहरूले नै मन अमिलो बनाएका छन्। कारण 26 जना मध्ये बलियो राजनीतिक प्रोफाइल वा बौद्धिक छवि भएका एकजना पनि छैनन्। अधिकांश त रासपाका नेताहरूले नै चिन्दैनन्। बालेनसँग व्यक्तिगत सम्बन्ध कसिलो भएका र सँगै खानपिन गर्ने केन्द्रीय सदस्य बनाइएका छन्। आधा दर्जनभन्दा बढी केही जेनजी आन्दोलनमा लागेका युवाहरू पनि समेटिएका छन्। केन्द्रीय समितिमा रहेकी रासपाकी एक नेत्रीले दिगदारी मान्दै भनिन्, बालेनसँग गतिला मान्छे नै रहेनछन्। केन्द्रीय सदस्यमा ल्याइएकाहरू मध्येको नाम सुनेरै उदेक लाग्यो। अधिकांश वडा सदस्य समेत जित्ने हैसियत छैन। पार्टीका अर्का नेताले बालेनको हविगत देखेर आश्चर्य लागेको टिप्पणी गरेका छन्। उनले भने नेपाल प्रेससँग भने उहाँले रासपामा गजबका मान्छेहरू भित्राउनु होला भन्ने आश थियो, तर केन्द्रीय सदस्यको नाम देखेर छक्कै परियो। बालेन नामको मात्रै हाउगुजी रहेछ, उहाँसँग राजनीतिक सर्कल नै रहेनछ भन्ने बुझियो। ती नेताले आफ्नो पार्टी नेतृत्वप्रति पनि गुनासो गरे। उनी भन्छन्, पार्टीलाई ठुलो बनाउने नाम जस्ता सुकै मान्छेहरूलाई केन्द्रीय समितिमा लैजानु हुँदैन थियो। कम्तीमा उनीहरूको योग्यता र पृष्ठभूमि केलाउनु पर्ने थियो। बालेनसँग मान्छे नभएको यसबाट पनि पुष्टि हुन सक्छ कि 26 जनाको 4 जना उनको सचिवालयमै काम गरिरहेका छन्। सुनिल लम्साल मेयर बालेनका भौतिक पूर्वाधार सल्लाहकारका रूपमा कार्यरत छन्। उनी पेसाले आर्टिकल पनि इन्जिनियर हुन्। बालेन र सुनिलले बेङ्गलोरको एक IT इन्स्टिट्युटमा पढ्दै आएको बताएका छन्। राजनीतिक पृष्ठभूमि नभएका सुनिललाई बालेनले रासपाको सहमहामन्त्री नै बनाउन खोजेको चर्चा छ। आछाम घर भएका भूपेन्द्र बालेनको प्रमुख स्वकीय सचिवका रूपमा कार्यरत छन्। उनी विवेकशील नेपाली पार्टीका संस्थापक र स्वयं उज्जवल थापाका पनि स्वकीय सचिव थिए। भूपेन्द्रले आछामबाट प्रत्यक्ष चुनाव लड्ने पनि तयारी गरेका छन्। बालेनको एसोसिएसन एक्स्ट्राका रूपमा काम गर्ने समीक्षा पोखरेल पनि केन्द्रीय सदस्य बनेकी छन्। उनीहरू राजनीतिक पृष्ठभूमि छैन। बालेनकै सचिवालयमा काम गरेका सन्तोष गिरी पनि रासपा केन्द्रीय समितिमा प्रदेश प्रवेश गर्न सफल भएका छन्। उनले यसअघि रूपन्देही 2 मा हुन लागेको उपनिर्वाचनमा बालेनको प्रतिनिधि भन्दै उम्मेदवारी घोषणा गरेका थिए। केन्द्रीय सदस्य बनेका मध्ये डाक्टर नमिता यादवसँग सामान्य राजनीतिक पृष्ठभूमि छ। उनी सिराहा नगरपालिकाकी पूर्व मेयर समेत हुन्। उनले एमाले पार्टीबाट 2074 सालमा उपमेयर जितेकी थिइन्। उनी पछिल्लो पटक खगेन्द्र सुनारको हाम्रो पार्टी नेपालमा प्रवेश गरेकी थिइन्। सो पार्टी रासपामा विलयन भएपछि यादव बालेनको कोटामा केन्द्रीय सदस्य भएकी हुन्। रासपा केन्द्रीय सदस्य बनेका केपी खनाल चियादानी नामक क्याफे सञ्चालक र बालेनका जिग्री दोस्त हुन्। यसअघि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी उनको क्याफेमा चिया पिउन पुगेकी थिइन्। केसीले सफाई अभियन्ताका रूपमा पनि परिचालन भएका छन्। बालेनको सूचीमा सागर ढकाललाई हाई प्रोफाइल मान्नुपर्ने नाजुक स्थिति छ। उनी यसअघिको आम निर्वाचनमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध उम्मेदवारी दिएको चर्चामा आएका थिए र उनी पेसाले इन्जिनियर हुन्। ठुल्ठुला र हावादारी कुरा गर्ने सागर ढकालको छवि भने उठ्ने बेला भएको छैन। बालेनको सूचीमा एकजना साहित्यकार पनि परेका छन्, गणेश पौडेल। पोखराका यी साहित्यकार बालेनसँग पहिलेदेखि निकट थिए। उनी बालेनको कोर टिमका व्यक्ति पनि मानिन्छन्। बालेनको सूचीमा कम्तीमा 7 जना जेनजी अभियन्ता परेका छन्। उनीहरूमध्ये 4 जना सुधन गुरुङको समूहबाट हुन् र गुरुङ नेतृत्वको जेनजी समूहमा प्रवेश संयोजकहरू आदित्य आचार्य, प्रदीप पाण्डे, शिव यादव, खेमराज साहुद र रासपाको केन्द्रीय सदस्य बनेका छन्। उनीहरू बाहेक जेम्स कार्की, प्रदीप गेवाली र ओन्सरी थापालाई पनि केन्द्रीय सदस्य बनाइएको छ। चर्चित जेनजी अभियन्ता रक्षा बम भने खोइ किन हो रासपामा आउन चाहिनन्। उनले नेतृत्व गरेको जेनजी फ्रन्ट एकता प्रक्रियामा सामेल भएन। त्यसो त यो रवि र बालेन कुलमानको एकता अहमद भूमिका निभाएका सुदन गुरुङ पनि रासपा केन्द्रीय समिति बनेका छैनन्। उनले आफ्नो 4 जना भाइहरूलाई पठाएका छन्। यसअघि बालेन निकटहरूले गठन गरेको देश विकास पार्टीबाट रोहन कार्की केन्द्रीय सदस्य बनेका छन्। 2079 सालमा गठन भएको हाम्रो नेपाली पार्टीमा उनी प्रवक्ता थिए। सोही पार्टीलाई जेनजी आन्दोलनपछि देश विकास पार्टी बनाइएको थियो। यो पार्टीको अस्तित्व पनि अब समाप्त भएको छ। कलाकार लक्ष्मी बर्देवालाई पनि बालेनले रासपा केन्द्रीय सदस्य बनाएका छन्। कुशल अभियानलाई पनि चिनिने उनीहरूसँग पनि राजनीतिक ब्याकग्राउन्ड भने छैन। अर्को केन्द्रीय सदस्य मधुसूदन ढकालसँग पत्रकारिता र व्यवसायको पृष्ठभूमि छ। उनले 2079 को स्थानीय चुनावमा अगाडिदेखि नै बालेनलाई सघाउँदै आएका थिए। केन्द्रीय सदस्य बनेका सुशान्त वैदिक लुम्बिनी प्रदेश सरकार अर्थविज्ञ बनेका थिए। उनलाई 2080 सालमा तत्कालीन मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले अर्थविज्ञ नियुक्त गरेका थिए। अर्की केन्द्रीय सदस्य सरिता गेवाली सञ्चारकर्मी हुन्। उनी 2080 सालमा जनमत पार्टीमा गएकी थिइन्। बालेनको सूचीमा केही विवादास्पद नाम पनि छन्। केन्द्रीय सदस्य बनेका लक्ष्मण थारू टिकापुर हत्याकाण्डमा दोषी प्रमाणित भएर सजाय काटेका व्यक्ति हुन्। अदालतले उनलाई जेल सजाय सुनाएको थियो। यो बीचमा विभिन्न पार्टी फेर्दै उनी रासपामा शरण लिन आइपुगेका छन्। अर्का खगेन्द्र सुनारको र छवि उस्तै देखिएको छ। अर्का खगेन्द्र सुनारको छवि पनि उत्तिकै विवादास्पद छ। उनी विरुद्ध थुप्रै मुद्दा अदालतमा विचाराधीन छन्। केही अघि सुशीला कार्कीले उनलाई मन्त्री बनाउने तयारी गरेको थियो, तर उनी माथि प्रहरीले पक्राउ पुर्जी जारी गरेको समाचार आएपछि उनको मन्त्री बन्ने सपना चकनाचुर बन्यो। त्यसपछि आफ्नै नेतृत्वमा उनले आफ्नो हाम्रो पार्टी सङ्गठन गरे, तर समानुपातिक बन्द सूची नै बुझाएनन्। त अन्तत चुनावमा आफ्नो एक सिट पक्का गर्न पार्टीलाई नै रासपामा विलय गरेका छन्। बालेनको सूचीमा रहेका अन्य दुई केन्द्रीय सदस्यहरू अन्तराज तिमिल्सिना र रमेश पौडेलको पृष्ठभूमि प्रष्ट हुन सकिरहेको छैन। र बालेनले कस्ता कस्ता मान्छे ल्याउलान्, बालेनले निकै गर्लान्, बालेनले सबै काम राम्रोसँग गर्लान् र केही होला भनेको त बालेनले भुरातुरा मात्र ल्याएका छन्। राजनीति पृष्ठभूमिमा अलि बलियो र कसिलो एक व्यक्ति पनि ल्याउन नसकेको देख्दा रासपा भित्र रासपाका वरिष्ठ नेताहरू छक्क परेका छन्। यहाँ त सबै सिफारिसको आधारमा हुँदो रहेछ भन्ने कुरा पनि प्रष्ट भएको छ। भक्तपुर 2 को उम्मेद्वार एमाले सचिव महेश बस्नेत सर्वसहमत सिफारिस भएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि भक्तपुर क्षेत्र नम्बर 2 मा एमाले सचिव महेश बस्नेतलाई एकल सिफारिस गरिएको छ। आइतबार राति सम्पन्न बैठकले बस्नेतलाई सर्वसम्मत सिफारिस गरेको हो। भक्तपुर 2 मा एमालेबाट राजेन्द्र राजथाल र अनिल श्रेष्ठ पनि दावेदार थिए, तर उनीहरूले आफ्नो दावेदारी फिर्ता लिएपछि बस्नेतको नाम सर्वसम्मत सिफारिस गरिएको हो। बस्नेतले आफूलाई सर्वसम्मत एकल उम्मेद्वार सिफारिस प्रक्रिया सहज बनाउन दावेदारी फिर्ता लिएकोमा राजथल श्रेष्ठलाई र फेसबुक मार्फत धन्यवाद समेत दिएका छन्। भक्तपुर क्षेत्र नम्बर 2 मा नेपाली कम्युनिस्ट पार्टीबाट रामप्रसाद सापकोटा दिपाखिल सिफारिस भएका छन्। यहाँ निकै भिडन्त हुने समेत देखिएको छ। मार्ला कसले बाजी त्यो हेर्न बाँकी नै छ। बेलायतको वर्क पर्मिट भिसा दिलाइदिने नाममा ठगी धन्दा व्यापक चलेको देखिएको छ। बेलायतको वर्क पर्मिट भिसा दिलाइदिने नाममा नेपालीहरूबाटै नेपाली ठगिने क्रम बढेको छ। अहिले बेलायतमा असाइकल ब्रेक वर्क्स अर्थात् वर्क पर्मिट स्पोन्सरसिपदेखि जागिर र कोठा मिलाइदिने भन्दै कैयौँ नेपालीहरूबाटै करोडौँ रकम ठगिने प्रवृत्ति अझ फस्ट्याउँदा नेपाली दूतावासले यसलाई चासोका साथ हेरेको छ। यो ठगीमा उल्लेखनीय सङ्ख्यामा विद्यार्थी मात्र नभई गैर आवासीय र गैर विद्यार्थी पनि शिकार बनेका छन्। यस्ता गठित कारण लाखौं रकम मात्र गुमेको छैन, सम्बन्धित व्यक्ति र उसको परिवार समेत ठूलो मानसिक तनावमा पर्नु परेको कारण मेन देखिएको छ। लन्डन स्थित नेपाली दूतावासले यसप्रति सहज रहन अपिल गरेको छ। दूतावासले एक सूचना जारी गर्दै कामका लागि स्पेनसिप खोजिदिने बहानामा उल्लेखनीय विद्यार्थीहरू ठगी परेको गुनासो दूतावास समक्ष प्राप्त भएको उठाउँदै ठगीमा बच्न सचेत रहन अपिल समेत गरेको छ। दूतावासले जनाएको अनुसार।